नहुने गरी कुटपिट गर्दासम्म भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन, तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर तान्दा यो अपराध हो। लामै हुन्छ उहाँको सर्भिस। यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ, हामी यो देश छोड्दैनौँ। हामी
कोण सभा सुरु हुन्छ।
Hello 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 hello. सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राईको तर्फबाट। म हुन त राजनीतिज्ञ पनि होइन, म पोलिटिसियन हुँदै होइन, म साधारण श्रमदाता हुँ। म अभियन्ता पनि होइन, खासमा म साधारण श्रमदाता। मसँग समय थियो र मैले समय धरान निर्माणको लागि 2 वर्षदेखि दिइरहेको छु र पछिल्लो अवस्थामा दिदीबहिनीहरूसँग म सहकार्य गरिरहेको छु र दिदीबहिनीहरू सँगसँगै म श्रम गरिरहेको छु र दिदीबहिनीहरूले पनि श्रम गरिराख्नु भएको छ। र यो जुन आज 13औं दिनसम्म हाम्रा सम्पूर्ण श्रमदाताहरू भन्न रुचाउँछु म, हामी सबै श्रम गर्नेहरू नै छौँ यहाँ। र श्रमदाताहरू यो भानुचोकमा आएर यो टन्टलापुर घाममा पानी झरीमा आएर यो उभिरहनु हामीलाई रहर होइन, हाम्रो यो बाध्यता हो। हामी श्रममा विश्वास गर्छौँ, श्रम गरेर देश बनाउनुपर्छ भनेर प्रमाणित गर्नको लागि अहिले हामीले 2 वर्षदेखि धरानमा गरिरहेको जति पनि प्र्याक्टिसहरू छ, यसलाई चाहिँ विकासको मोडल चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले यसलाई प्रमाणित गरिरहँदाखेरि केही पछिल्ला 13 दिन अगाडिको जुन घटनाले धरान अहिले श्रमदानमा होइन अर्कै रूपमा चाहिँ परिचित भइरहेछ। अघि नै मैले भने मलाई पनि रहर थिएन खासै यहाँ आएर बोल्नलाई र सुरुवाती दिनमा हामीले पनि यसलाई साधारण रूपमा लिएका थियौँ, अब भइहाल्छ यस्तो कुरोहरू मिल्छ भनेर साधारण रूपमा लिँदा लिँदै यो असाधारण हुन पुगेको कारणले गर्दाखेरि भानुचोकमा आएर अहिले हामी बोल्नुपर्ने बाध्यता राज्य पक्षबाट भइरहेछ। बीपी क्याम्पमा योभन्दा अगाडिको तपाईँ हामीले धेरै देखेकै हो। बीपी क्याम्पमा एउटा डाक्टरलाई रगत पक्ष हुने गरी मरसन्न हुने गरी कुटपिट गर्दासम्म भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन, तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर तान्दा यो अपराध हो। राज्यले कि 13 दिनसम्म हाम्रा श्रमदाताले त्यसरी राखिरहँदाखेरि साबित गर्न सक्नु पर्यो अपराध के हो भनेर, होइन भने यसलाई राजनीतिकरण नगरियोस्, हाम्रो भनाइ त्यही हो। राजनीति गर्नेहरूलाई हेक्काओस्, राज्यलाई हेक्काओस्। हिजो नेपालमा प्रजातन्त्र कसरी आएको थियो भन्ने कुरो तपाईँलाई पक्कै पनि हेक्का होला। राणा शासनमा घोडा चढ्नु नपाएको मान्छेले राणा जत्तिकै धनी तर घोडा चढ्नु नपाउने, राणाले चाहिँ चढ्नु पाउने, अरूले जनताले चढ्न नपाउने प्रजातन्त्र त्यसरी आएको। वास्तवमा कारण चाहिँ त्यो हो। पछि विभिन्न त्यसमा थपियो होला मुद्दाहरू, तर एउटा घोडा राणाले चाहिँ घोडा चढ्नु पाउने, हामी जनताले चाहिँ किन नपाउने भनेर पहिलो मुद्दा त्यो विद्रोह थियो। अब अहिले हाम्रो दिदीबहिनीहरूलाई यसरी 12-13 दिनसम्म बिना आधार एउटा राज्यले एउटा जनतालाई, श्रम गर्ने जनतालाई यसरी थुनामा राख्दा यो न्यायोचित पक्कै होइन। यो त्यो घोडा काण्डभन्दा ठुलो काण्ड हुनसक्छ। यो छ। धराने जनतालाई कृपया त्यो झिल्का नबन्नु होला। हामी अझै पनि भन्दैछौँ, हामीले श्रम संस्कृति पार्क क्षेत्रमा एउटा बुद्धको मूर्ति बनाउँदैछौँ, ध्यान गर्ने। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँहरूले गर्नुहोस्, हामी विकास गर्छौँ। हामी बलबुताले न्यायसँग, हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानलाई हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ। हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। देशको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन, राज्यलाई त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, गोटी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ। हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त। खुलेआम रूपमा धरानमा बिना वर्दीका प्रहरीले गाँजा गोटी बेच्छन् भन्दाखेरि सिडिओ चुप हुने, प्रशासन चुप हुने, यहाँ खुला रूपमा यौन धन्दा हुन्छ भनेर आरोप लाउँदा प्रशासन मौन हुने। वास्तवमा प्रशासनले तुरुन्त त्यो विषयलाई लिएर कारबाहीको प्रक्रियामा जानुपर्ने हो कि होइन त? प्रशासनको अगाडि भनिएको छ यो कुरो, सिडिओ को अगाडि भनिएको छ, एसएसपी को अगाडि भनिएको छ। तसर्थ यो विषय प्रशासनिक हिसाबले आएको हुनाले, प्रशासनलाई आएको यो विषय भएको हुनाले, प्रश्न भएको हुनाले यसलाई राजनीतिकरण नगरिकन सिधै प्रशासनिक हिसाबले यसलाई समाधान गर्न सकिन्छ। समाधान बिनाको, समस्या बिनाको समाधान हुँदैन। सबैभन्दा पहिला समस्या आउँछ, त्यस पछाडि समाधान हुन्छ। तर यहाँ समाधानको दिशा उन्मुख होइन, यसलाई समस्या सिर्जित गरेर अझ यसलाई कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धराने जनताहरू सचेत रहनुहोला। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी गान्धी पनि होइनौँ। एउटापट्टि गालामा हानेर अर्कोपट्टि पनि हान्दाखेरि सहने क्षमता त्यति बेला भङ्ग हुन्छ। तब हामीलाई गलत नदिए हिजोकै जस्ता यही राज्य सत्ता होइन, हिजो हामीलाई गलत झुट्टा मुद्दा लगाएर हामीलाई फसाइयो भन्ने यही राज्य सत्ता हो कि होइन त? यही मुद्दा उठाएर उठेको आएको हो कि होइन त? भनेपछि तिमीहरू पनि जनतालाई, श्रमदातालाई, श्रम गर्ने मान्छेलाई झुटा मुद्दा लगाएर फेरि हिजोकै जस्तो गर्छौ भने तिमीहरूको सत्ता पनि धेरै समय टिक्छ भनेर हामी भन्न सक्दैनौँ। यो झिल्को मैले भनिरहेको छु, झिल्कालाई मुस्लोको रूपमा परिणत नगरियोस्। मैले भने हामी श्रममा विश्वास गर्छौँ, हामी शान्तिमा विश्वास गर्छौँ, र पनि हामीलाई अन्याय गरिरहन्छ, हामीलाई झुटा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन। यो समस्या अहिले साँच्चै नै भन्नुपर्दाखेरि यदि सामाजिक सञ्जाल नआएको भएदेखि, हुन त सामाजिक सञ्जालले विकृति ल्याए भन्छन्, तर सामाजिक सञ्जाल नआएको भए हामीले अझ योभन्दा कडा झुटा मुद्दा लगाएर हामी सबैलाई फसाउने रहेछन्। यतिका सत्य तथ्य आइरहँदा पनि हामीलाई चाहिँ अझै 13 दुना 26 दिन पुर्याउन आँटिसके भनेपछि हिजोको जस्तो अवस्था भए झन् हामीलाई के गर्थ्यो होला? आजीवन कारावास पठाउने रहेछन्। भनेपछि कानुन उनीहरूकै हातमा, प्रशासन उनीहरूकै हातमा होइन? हामी चाहिँ उनीहरूलाई घोडा चढ्न, गाडी चढ्न कुद बुझाउने होइन त? जसले पालिरहेछ उसलाई दमन गर्ने नीति अझै पनि अख्तियार गरिँदैछ, ताकि यही मुद्दा लिएर राज्य सत्तामा अहिले बसेकाहरूले हिजो यही मुद्दा लिएर आएको होइन त? हामीलाई यसरी नै कन्भिन्स गरेको होइन त? लोकतन्त्र ल्याउनमा हाम्रो सहयोग छ कि छैन? हामीले हरेक हिसाबले सहयोग गरेका छौँ लोकतन्त्रको लागि।
लागि अझ हामी त उन्नत लोकतन्त्रको अभ्यास गरौँ भनेर भनिरहेछौँ, भ्रष्टाचार मुक्त गरौँ भनेर भनेछौँ, अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुटा मुद्दा लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यो? केही कमी छ त? छैन। तिमीहरू पनि राणा र पञ्चायत केही शैलीको हौ र तिमीहरूको सत्ता जोगाउनको लागि अन्यायपूर्ण ढङ्गले जनताहरूलाई, एउटा श्रमदाताहरूलाई दमन गरिरहन्छ भने हेकाहोस्। हिजो यो भिड सानै थियो, अहिले हरेक दिन बढ्दैछ। किन बढ्दैछ भने यो दमनको विरुद्धमा, राज्यले गरेको यो दमनको विरुद्धमा सबैले ऐक्यबद्धता जनाउनु हुँदैछ। त्यो भएर यो भिड बढ्दैछ। तसर्थ यो मुद्दा, अहिलेको धरानको मुद्दा सिधै सिडिओ र धरानका एसएसपी भीम दाहालसँग जोडेर आएको हुनाले, मिडियामै आएको हुनाले यो समस्या उहाँहरू बसेर, उहाँहरू पनि धरानमै बस्नुहुन्छ। भीम दाहाल हाम्रो धरानकै हुनुहुन्छ, नागरिक हुनुहुन्छ। उहाँ एउटा जागिरले एसएसपी प्रशासन हिसाब भने उहाँ साधारण जनता भोलि हुनुहुनेछ। त्यति बेला उहाँलाई हेर्ने दृष्टिकोणहरू कस्तो होला? सिडिओको पनि उहाँको करियरको कुरो छ, उहाँको पनि अझै लामै हुन्छ उहाँको सर्भिस। यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, कसैले थुन भन्दामा नथुनियोस्। थुन्नुपर्ने आधारहरू कानुनमा लेखिएका छन्। हामीले पनि संविधान अलिअलि पढेका छौँ, मुलुकी ऐन हामीले पनि अलिअलि पढेका छौँ। थाहा छैन भनेर तपाईँहरूले बिना आधार 13-13 दिनसम्म, अथवा मैले भने 26 दिन पुर्याउने तपाईँहरूको कोसिस भइरहेको हामीले महसुस गरिरहेछौँ। तर यो नबढोस्, यो मैले भनिसकेँ। एसएसपी भीम दाहाल सर र सिडिओ साहबले यो विषयलाई गम्भीर भएर सोच्नुहोला, अन्यथा यो अहिलेको कोण सभा अर्कै रूप लिनु सक्छ। हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ। र म पनि भोलि फेरि आएर यस स्थानमा यसरी नै राज्य विरुद्ध बोल्नुपर्ने बाध्यताहरू नहोस् भनेर म नि आफैलाई त्यो म ठान्दछु। त्यो भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले धरानलाई, यो केसलाई जसरी हुन्छ समस्यालाई समाधान गरेर हामी धरान बनाउने एजेन्डामा हामी सबै धरानवासी, हामी धरान साझा घर भएको हुनाले हामी सबै धरान बनाउनमा लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
एकदमै विकास प्रेमी।
केपी सरकार होसियार, केपी सरकार होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि राजनीतिकरण बन्द गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि गरिएको राजनीतिकरण बन्द गर। केपी सरकार होसियार, केपी सरकार होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई र्याली नै गर्नुभएछ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। केपी सरकार होसियार, केपीको गृहमन्त्री होसियार, केपीको गृहमन्त्री होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धराने जनता एक हौँ, धराने दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। गृहमन्त्री होसियार, नालायक सरकार होसियार, भ्रष्टाचारी सरकार होसियार, गृहमन्त्री होसियार, निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। केपी सरकार होसियार, केपी सरकार होसियार। हराउने जनता एक हौँ, हराउने जनता एक हौँ, हराउने जनता एक हौँ। केपी सरकार होसियार, केपीको गृहमन्त्री होसियार। भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। केपी सरकार होसियार, केपी सरकार होसियार, केपी सरकार होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। ल, अब हामी धरान क्षेत्रबाट हाम्रो अब धरानमा गल्ली गल्लीबाट बस्ती बस्तीबाट अब हाम्रो आन्दोलन सुरु हुन्छ र अब हामी आन्दोलन सुरु गर्छौँ।
अब
आज 13औं दिन हुँदाखेरि पनि राज्यले तेल हालेर बस्ने, सञ्चार माध्यमको पनि खिल्ली उडाउने, धज्जी उडाउने यो सरकारलाई हामीले भन्नु केही छैन। हामी सञ्चार माध्यमबाट यति गहन सञ्चारकर्मी ज्यूहरूले रात दिन सूचना सम्प्रेषण गरिराख्दा पनि यो सूचना सुनवाई नहुनुको कारण, राज्यले कानमा तेल हालेर बस्नुको कारण के हो? हामीले कुरा बुझ।
कोण सभाप्रति चाहिँ परिणत हुनेछ, विरोध सभाप्रति परिणत हुनेछ। यो विरोध सभा चाहिँ हाम्रो
तामाङ लगायत 9जना आज पनि हिरासतमा हुनुहुन्छ।
यो 13 दिनमा चाहिँ निरन्तर चाहिँ यहाँ यो भानुचोकमा अन्याय आउनुभएका, यो खटिनुभएका, त्यसका आवाजमा साथमा साथ दिनु आउनुभएका मिलन राई भाइले यो कार्यक्रम सञ्चालन गर्ने म पूर्ण जानकारी गराउन चाहन्छु।
यो म्याद थप गर्दै राखेको स्थिति छ र निर्दोष व्यक्तिहरूलाई छोड्नु पर्यो, रिहाई गर्नुपर्छ, पूर्वाग्रहीपूर्ण ढङ्गले गिरफ्तार भएको हो भनेर निरन्तर यहाँ धरना कार्यक्रम जारी छ। शान्तिपूर्ण धरना छ। धरना पश्चात हरेक दिन 3 बजे धरना पश्चात अनि यहाँ कोण सभा कार्यक्रम पनि हुने गरेको छ।
र फेरि पनि म भन्न चाहन्छु, यो म केही नाराहरू लाउन गइरहेको छु। यो हाम्रो यो 12औं दिनसम्म तपाईँहरूले जुन किसिमले यो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरूले गोलबन्द बसेर हामीलाई सहयोग गरिदिनु भएको थियो, त्यसरी नै आज पनि तपाईँहरूले गोलबन्द भएर यो कार्यक्रम समापन भइन्जेलसम्म तपाईँहरूको सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म तमाम यहाँ उपस्थित हुनुभएका जुन चाहिँ शिक्षित हुनुहुन्छ, जुन चाहिँ न्यायको लागि अत्याचारको लागि हामी यहाँ भानुचोकमा आउँछौँ भनेर स्वस्फूर्त आइसक्नु भएको छ, उहाँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चाहिँ आमा सम्मानका, मेरो बाउ सम्मानका सम्पूर्ण धरानेवासीहरूलाई म फेरि पनि नमस्कार, सेवालो र हृदयदेखि नै सल्युट गर्न चाहन्छु। हेलो, हृदयदेखि नै सल्युट गर्न चाहन्छु, किनभने यो अन्याय सहनु भनेको, अत्याचार सहनु भनेको ती त्यस्ता व्यक्तिको हामी गुलाम हुनु हो। त्यो गुलाम हुनुभन्दा हामी आवाज उठाएर उहाँहरूको प्रतिकार गर्न नै हाम्रो हेलो हाम्रो अस्तित्वको, हाम्रो चाहिँ इज्जतको। हेलो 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 त्यो भएकोले कारणले गर्दाखेरि म सम्पूर्ण न्यायप्रेमीहरूलाई फेरि पनि मेरो यो नारामा साथ दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो नाराले यो जुन चाहिँ बहिरा सरकार छ, जुन चाहिँ बहिरा चाहिँ निकाय छ, त्यसको कानको जाली उड्ने गरी, जाली फुट्ने गरी हामीले नारा लाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धराने जनता एक हौँ, धराने जनता एक हौँ। निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर, निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर, निर्दोष दिदीबहिनी तथा दाजुभाइलाई दुःख दिन पाइँदैन, निर्दोष दिदीबहिनी दाजुभाइलाई दुःख दिन पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीले एक हौँ, स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीहरू एक हौँ। मजदुर एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। दोषीलाई कानुन बमोजिम कारबाही गर, दोषीलाई कानुन बमोजिम कारबाही गर। अत्याचार सहन्नौ, अन्याय हामी सहन्नौ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। निर्दोष दिदीबहिनी तथा दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर, निर्दोष तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तत्काल रिहाई गर। धन्यवाद। अब योभन्दा अगाडिको कार्यक्रम हाम्रो मिलन चामलिङ मिलन बान्ता भाइले चलाउनेछ र उहाँले केही नारा लाएर पनि फेरि पनि बुलन्द यो चाहिँ जुन 13 दिनको धरनालाई सम्बोधन गरेर अगाडि सञ्चालन गर्नेछ भनेर म पनि यो माइक मार्फतबाट भन्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। हस्त सेवा र धन्यवाद।
धराने जनताले बोल्न पाउनै पर्छ, जनताले बोल्न पाउनै पर्छ। बोलेकै भरमा कसैलाई पक्रेर लान पाइँदैन। यस्तो निरङ्कुश प्रशासन हामीलाई चाहिँदैन। जनताले बोल्न पाउनै पर्छ। अब यो त हामीले बारम्बार भनि नै रहेको छौँ। हामीले बोल्दैमा हामीलाई चाहिँ नि कोही चिया खाँदै गरेको बेलामा, कोहीले बोल्दै गरेको बेलामा धरपकड गरेर राज्य पक्षले दमन गरिरहेको हामीले देखिरहेका छौँ। र अब यो कोण सभा 13 दिन भइरहँदा हाम्रो चाहिँ प्रशासनहरूले के हेरिराखेको छ भन्ने कुरा चाहिँ हामीले अघिदेखि भनिरहेका छौँ। र अब यो कोण सभालाई अगाडि बढाउन चाहन्छु। पहिलो वक्ता हुनुहुन्छ हाम्रो स्वतन्त्र समूहबाट, स्वतन्त्र नागरिक समूहबाट प्रवक्ता हुनुहुन्छ रामप्रसाद राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु।